छोरालाई आश्रम छोड्न आउँदा भयो रुवाबासी, आमासँग छुटाउन भयो गाह्रो।
मम्मी पर्सि आउनुहुन्छ अरे भेट्नलाई है बाबु।
दर्शकबिन, यो मार्मिक दृश्य हो काठमाडौँको तुलसालय आश्रमको, जहाँ एक आमाले आफ्नो छोरालाई आश्रममा छोडेर फर्किँदैछन्। मकवानपुर सिस्नेरीकी अस्मिता तामाङले 15 वर्षको उमेरमै दोलखाका कार्की थरका एक युवकसँग प्रेम विवाह गरेकी थिइन्। उनका अनुसार श्रीमानले गाडी चलाउँथे। विवाहपछि छोराको जन्म भयो। बिस्तारै आमा छोरालाई व्यवस्था गर्न थाले। अन्तत उनी सम्पर्कविहीन भएका छन्।
श्रीमान हजुर।
कार्की। कार्की लभ म्यारिज?
हजुर।
फकाउनु भयो?
हजुर।
अनि बिहा गर्नुभयो? अनि बिहा गरेर सँगै बस्नुभयो?
सँगै नै बसेको।
अनि तपाईँसँगबाट टाढा हुनुभएको कति वर्ष भयो?
1 वर्ष भयो।
श्रीमान सम्पर्कविहीन भएपछि छोराको पढाइ र खर्च दुवै सम्हाल्न नसकेकी अस्मिता बाध्य भई छोरालाई आश्रममा राख्न आएकी हुन्। उनले भनिन्, बाबुलाई पढाउँदा घर खर्च चल्दैन, काम गर्न जाँदा बाबुलाई हेर्न सकिन्न। छोरालाई छोडेर फर्कँदा उनी भक्कानिएकी थिइन्। उनी भन्छन्, सकेसम्म नेपालमै केही गर्नेछु, यदि त्यस्तो नभए विदेश गएर धेरै पैसा कमाउँछु र बाबुलाई सँगै राख्नेछु। दर्शकबिन, यति बेला यो हृदय विदारक दृश्यले धेरैको मन छोएको छ। कामना गरौँ यस्तो दिन कसैको नआओस्।